हामीलाई सबैभन्दा बढी पछुतो के भएको छ भने सुशिला कार्कीको सरकारबाट भएको छ। सुशिला कार्कीलाई हामीले यत्तिकै ल्याएर राखेको होइन, प्रत्यक्ष कार्यकारीको चुनाव हुनुपर्छ भनेर ल्याएर राखेको हो, प्रदेश संरचना हटाउनुपर्छ भनेर ल्याएर राखेको हो। अनि तत्कालीन गोली हान्न आदेश दिने गृहमन्त्री, तत्कालीन गृहमन्त्रीको पनि मन्त्री, मन्त्रीको मन्त्री प्रधानमन्त्री खड्ग प्रसाद ओलीलाई कानुनी दायराभित्र ल्याएर छानबिन गरेर कठघराभित्र उभाइनुपर्छ भनेर हामीले सुशिला कार्कीलाई प्रधानमन्त्री बनाएका हौँ। विभिन्न मुद्दा रगतमा होली खेल्नको लागि बलिदानमा बगाइएका ती रगतहरू पानी बनाएर त्यसलाई पिउनको लागि तपाईँहरूलाई हामीले प्रधानमन्त्री बनाएका होइन। गोली लागेको छ, छातीमा लागेको छ, टाउकोमा लागेको छ, कानमा लागेको छ, कतिजनाका आँखाका नानी उडेका छन्, गोलीको छर्रा लागेको छ। यो कुरा कसले बुझ्छ, कसले गर्छ? यति बेला सबैभन्दा जिम्मेवार व्यक्ति भनेको को हो? राज्यमा प्रधानमन्त्री हो। त्यही भएर प्रधानमन्त्रीले माग सम्बोधन गर्न जरुरी छ। नत्र मैले यही पत्रकार सम्मेलन मार्फत के उद्घोष र उद्घोषणा गर्दछु भने यदि तपाईँले प्रत्यक्ष कार्यकारीको चुनाव फागुन 21 मा गराउने निर्णय र प्रदेश संरचना खारेज अनि रमेश लेखकलाई र तत्कालीन खड्ग प्रसाद ओलीलाई अनि लगायतका भ्रष्टाचारमा मुसिएका ती व्यक्तिहरूलाई तपाईँले कानुनी दायरामा ल्याएर कारवाही गर्न सक्नु भएन भने, कार्तिक 24 गतेसम्ममा यो निर्णय गर्न सक्नु भएन भने सडकमा हामी दसौँको सङ्ख्या होइन, सयौँको सङ्ख्या होइन, हजारौँको सङ्ख्यामा व्यक्तिहरू उतार्नेछौँ। सिंहदरबारबाट सिधै थुतेर ल्याएर सडकमा घिसार्नेछौँ। भन्दैछु पटक पटक र बारम्बार जनताले हामीलाई पागल भनिसके। पागल भएर हुँदैन, हामी नेतृत्व गर्न आएका होइनौँ, हाम्रा मागहरू सम्बोधन हुनुपर्छ भन्ने हिसाबमा हामी आएका हौँ। हाम्रो माग एउटै छ, हाम्रो शब्द एउटै छ, हाम्रो आवाज एउटै छ, प्रत्यक्ष कार्यकारीको चुनाव हुनु पर्यो।